वास्तवमै यो एउटा अभियान हो। एक छाक तपाईँ छोड्नुहोस्, एक छाक म छोड्छु, मेरो देशवासी कोही पनि भोको हुँदैनन् भन्ने अभियान विगत 2 वर्षदेखिबाट हामीले लगातार रूपमा चलाउँदै आइरहेका छौँ। साइनो रिलेसन अफ ह्युमेनिटी भनेर तपाईँहरू माझमा पटक पटक सामाजिक सञ्जालमा तस्बिर राखेर हामी पटक पटक अगाडि बढ्न खोज्यौँ। तर राम्रो काम गर्नको लागि संस्था दर्ता गर्नुपर्छ भन्ने कुनै पनि ठाउँमा लेखिएका छैनन्। मन सफा, निश्चल मन, स्वच्छ मन र स्वच्छ विचारले हरेक काम गर्न सकिन्छ भनेर हामी अगाडि बढेका छौँ। प्रत्यक्ष रूपमा, अप्रत्यक्ष रूपमा हरेकपल्ट साथ दिनुहुनुभएका सम्पूर्ण सहयोगी हातहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हरेकपल्ट विदेशमा गएर, खाडी मुलुकमा गएर श्रमजीवी गरेर परिवारलाई पठाउने एक एक रुपियाँ, एक एक दिराम, एक एक रियाल पैसा पनि उत्तम कार्कीले एक छाक तपाईँ छोड्नुहोस्, एक छाक म छोड्छु, मेरो देशवासी भोको हुन्नन् भनेर चलाएको अभियानमा तपाईँहरूले हरेकपल्ट चाहे बारा पर्साको हावाहुरी होस्, चाहे 2072 सालको भूकम्प होस्, त्यतिखेर सामाजिक सञ्जालमा तपाईँहरू माझमा परिचित नभए पनि मैले उठाएका आवाजहरू समाजभित्रैबाट सहयोग गर्नुपर्छ भनेर एक छाक तपाईँ छोड्नुहोस्, एक छाक म छोड्नुहोस्, मेरो देशवासी भोका हुन्नन् भनेर भनिरहँदाखेरि चाहे बारा पर्सा होस्, चाहे कालिका नगरपालिका 9 स्थित चेपाङ बालबालिका भ्युरान आधारभूत माध्यमिक विद्यालयका बालबालिकाको लागि कपडा, खाद्यान्न, औषधिको कुराहरू होस्, हरेकपल्ट ती अभियानमा साथ दिनुहुने र आजको यो विश्व नै विपत्तिको अवस्थामा कोभिड-19ले गर्दाखेरि विपत्तिमा परेको बेलामा मेरो देशवासी, मेरो देशमा र विशेषतः चन्दागिरी नगरपालिकामा श्रमजीवीहरू, मजदुरहरू जसको घरमा चामल सकिएको छ, जसको घरमा खानेकुरा सकिएको छ, त्यहाँ म सहयोग गर्छु भनेर फेरि पनि अभियान चलाइरहँदाखेरि एक छाक तपाईँ छोड्नुहोस्, एक छाक म छोड्छु, मेरो देशवासी भोको हुँदैन भन्ने अभियान चलाइरहँदाखेरि तपाईँहरूको साथ सहयोग र तपाईँहरूको हरेक ठाउँमा तपाईँले सेयर गर्नुभएका भिडियोहरूको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनकि तपाईँहरूले भिडियो सेयर गरिरहँदाखेरि, हरेक व्यक्तिहरूले भिडियो सेयर गरिरहँदाखेरि मेरा आदरणीय, मेरा समकक्षी मित्रहरूले, मेरा आदरणीय आत्मीय मित्रहरूले पनि एक छाक तपाईँ छोड्नुहोस्, एक छाक म छोड्छु, मेरो देशवासी भोको, देशका बासिन्दाहरू, मेरो देशवासीहरू भोको हुँदैनन् भनेर अभियान चाल्नु भएको छ। म चाहन्छु कि यो भिडियोमा मैले केपी खनाल भाइलाई पनि ट्याग गरेको छु। यो अभियान देशव्यापी रूपमा चलाउनु होला। यो अभियानमा कुनै पनि व्यक्तिहरू भोका नाङ्गा खाना नपाएका छन् भने मेरा देशका जनताहरू, मेरो देशका बासिन्दाहरू, मेरा आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू भोका छन् भने हामीले चलाएको अभियानमा कहीँ पनि आर्थिक कारोबार हामी गर्दैनौँ, हामी आर्थिक कारोबार लेनदेन गर्दैनौँ, तर हामी आवश्यकता परेका भौतिक आधारभूत आवश्यकताहरू, खाद्यान्नहरू, रासनहरू, इन्धनहरू दिएर सहयोग गर्न तत्पर रहेका छौँ। अहिलेको अवस्थामा बिहान भर्खरै मलाई कल आएको छ, ललितपुरबाट पनि कल आएको छ। मैले चलाएको अभियान चन्दागिरी नगरपालिका म बसेको ठाउँमा मात्रै गऱ्यो नभन्नु होला। यसपटक यो लकडाउनको समयमा हामी धेरै ठाउँहरूमा जान सक्दैनौँ, त्यसले गर्दाखेरि चन्दागिरी नगरपालिकामा जे अभियान चलाएको छु तपाईँहरूको क्षेत्रमा पनि एक मुठी एक माना चामल आज एक दिन तपाईँ दान गरेर हेर्नुहोस्, एक मुठी दाल तपाईँ दान गरेर हेर्नुहोस्। मैले हरेकपल्ट भनेको छु, एक छाक तपाईँ छोड्नुहोस्, एक छाक म छोड्छु, मेरो देशका बासिन्दाहरू, देशवासीहरू भोको हुँदैनन् भनेको छु। यो अभियानको थालनी उत्तम कार्कीले गरे तापनि यो अभियान देशव्यापी रूपमा हरेक व्यक्तिले यो अभियान चाल्नुहोला। केही मित्रहरूले सुरु गरिसक्नु भएको छ, अब तपाईँहरू पनि सुरु गर्नुहोला, किनकि यो निस्वार्थ भावनाले गर्ने बिल्कुलै फरक र पृथक धारको समाजसेवा हो। यहाँ कुनै राजनीतिक पार्टीका झन्डा बोकेका झोले र झन्डीहरूको कुनै पनि प्रवेश हुँदैन। राजनीतिक पार्टीका झन्डे र झोलेहरू र पर्चा बोक्ने कार्यकर्ताहरूलाई हामी यस अभियानमा आइरहँदाखेरि स्वागत त गर्छौँ, तर उनीहरूले यस अभियानमा आइरहँदाखेरि निस्वार्थ हिसाबले पार्टीका झन्डा पर्चाहरू फ्यालेर नेपालको झन्डा बोकेर नेपालीपन मन मनमा बोकेर आउनुपर्छ, अनि मात्रै हामी समृद्ध राष्ट्र निर्माण गर्न सक्छौँ भन्ने यो धारणा रहेको छ। त्यसैले गर्दाखेरि पटक पटक जसरी मैले बोलेको छु, मन्दिरमा गएर एउटा नरिवल, फुल, अबिर, केसरी र अक्षता चढाएर धर्म हुन्छ भन्ने मैले महसुस गरेको छैन। तर यसको अर्थमा मैले कुनै पनि धार्मिक कुराहरूमा ठेस पुर्याउन, धर्ममा अफवाह फैलाउन र धार्मिक युद्ध गराउनलाई मैले यो बोलेको होइन। मन्दिरमा गएर नरिवल, फुल, प्रसाद, भेटी चढाउँदैमा धर्म हुँदैन। मस्जिदमा गएर चादर ओढाएर धर्म हुँदैन। चर्चमा गएर ख्रिस्टीय भजन गाएर नाच्दै गाउँदै हिँड्दैमा धर्म हुँदैन। धर्म त त्यतिखेर हुन्छ जब कोही भोका र नाङ्गा हाम्रो आँखा अगाडि देख्छौँ, हामीले आफ्नो कक्ष अनुसार उनीहरूलाई सहयोग गर्ने हो भने वास्तविक धर्म त्यहाँ छ। जब कुनै गरिबको पेटमा पेटले अन्न खोजिरहेको हुन्छ, दुई चार दाना ती खाली पेटमा अन्न पर्दाखेरि त्यतिखेर धर्म हुन्छ। जब ती यो चर्को घाममा प्याक प्याक्ती भएर काकाकुल भएर बसेका ती गरिब निमुखा पीडित व्यक्तिहरूको घाँटीबाट चिसो पानी घाँटी जब भिज्छ तब त्यतिखेर धर्म हुन्छ। जब ती गरिबहरूका शरीर लगलग जाडो महिनामा कामिरहेका हुन्छन्, उनीहरूसँग लाउने लत्ता कपडा हुँदैन, त्यतिखेर आफ्नो शरीरमा भएका केही कपडा तपाईँले दिन सक्नुहुन्छ भने त्यतिखेर धर्म हुन्छ। आउनुहोस्, यो धर्म अब वास्तविकतामा गर्ने बेला आएको छ। र अर्को कुरा रहेको छ, समय सान्दर्भिक कुरा नै रहेको छ। अहिलेको अवस्थामा चन्द्रागिरी नगरपालिका मात्र होइन, देशव्यापी रूपमै अहिले चुनावको माहौल भइदिएको भए राजनीतिक पार्टीका व्यक्तिहरू ट्रकका ट्रक मास्क र ट्याङ्करका ट्याङ्कर सेनिटाइजर बोकेर आउँथे होलान्। तर के गर्नु हजुर, नेपालमा चुनावको बेला मात्रै प्रचारबाजी गर्ने र जनतालाई सेवा गर्ने र आश्वासन दिने यो क्रम सायद हामीले पहिलादेखि नै देख्दै आएका छौँ र भोग्दै आएका छौँ। त्यसैले आउनुहोस्, यो चन्द्रागिरी नगरपालिका मात्र होइन, देशव्यापी रूपमै यो विकराल अवस्थामा, देशमै आपत परेको अवस्थामा म हरेक जनप्रतिनिधिहरूलाई, हरेक राजनीतिज्ञहरूलाई एउटा आह्वान गर्न चाहन्छु, तपाईँहरू मन सफा गरेर राहत वितरण गर्नुहोस्, कुनै पक्षपात नगर्नुहोस्। यो मेरो पार्टीको नजिकको मान्छे है, यसले चाहिँ मलाई चुनावमा सहयोग गरेको छ है भनेर पक्षपात नगर्नुहोस्। वर्ग छुट्याएर सबैभन्दा दुःख पाएका श्रमजीवीहरू, चाहे त्यो हाम्रो क्षेत्रभित्र, हाम्रो नगरपालिकाभित्रका नभए पनि बाहिर जिल्लाबाट भए तापनि र उनीहरूको मतदाता परिचय पत्र आफ्नो क्षेत्रको नभए तापनि उनीहरूले दुःख पाएका छन् भने ढुक्क भएर पहिलो प्राथमिकता सबैभन्दा निमुखा र गरिब वर्गलाई दिनुहोस्। त्यसैले आउनुहोस्, यो आह्वान रहेको छ, एक छाक तपाईँ छोड्नुहोस्, एक छाक म छोड्छु, मेरो देशवासी कोही पनि भोको हुन्नन् भन्ने अभियान देशव्यापी रूपमा चलाउनु होला भन्दै अहिलेको लागि सामाजिक सञ्जाल फेसबुक लाइभबाट फेरि पनि आह्वान गर्न चाहेको छु, आफ्नो क्षेत्रबाट कुनै पनि राजनीतिक चलखेल नगरिकन, पार्टीको मान्छे परिपाटीको मान्छे नभनिकन नेपालीपन देखाएर हरेक व्यक्तिहरू दुःख पाएका व्यक्तिहरूलाई सहयोग गर्न अगाडि बढ्नुहोस् भन्दै यो देशव्यापी रूपमै एक छाक तपाईँ छोड्नुहोस्, एक छाक म छोड्छु, मेरो देशवासी भोको हुँदैनन् भन्ने उत्तम कार्कीको भनाइलाई अभियानको रूपमा सार्थक बनाउन केही साथीहरू लागिसकेका छन्। तपाईँहरू पनि आफ्नो क्षेत्रबाट निस्वार्थ भावनाले लाग्नुहोला भन्दै र तपाईँहरू माझमा सामाजिक सञ्जाल फेसबुक लाइभबाट मैले गरेका सामाजिक कामहरूको मैले तस्बिरहरू खासै सार्वजनिक गरेको छैन, तर म विश्वस्त छु, म कर्मठ छु। हरेक क्षेत्रमा दुःख परेका हरेक नेपाली जनजनको लागि, नेपाली मनमनको लागि हरेक सामाजिक कामहरू गर्ने बाचा गर्दै आफ्नो क्षेत्रबाट हरेक युवाहरूलाई युवा अघि सर्छ, देश अघि बढ्छ भन्ने अभियानका साथ देश बनाउने अभियानमा, गरिब निमुखा जनतालाई सहयोग गर्ने अभियानमा आउनुहोस्। यो विपदको अवस्थामा हामी उदार छाती लिएर अगाडि बढ्न पर्ने बेला आएको छ। त्यसैले गर्दाखेरि यो अभियान देशव्यापी चलाउनु होला। एक छाक तपाईँ छोड्नुहोस्, एक छाक म छोड्छु भन्ने अभियान भन्दै अहिलेको लागि सामाजिक सञ्जाल फेसबुक लाइभबाट म उत्तम कार्की बिदा हुन गइरहेको छु। सामाजिक सञ्जालबाट बिदा भए पनि सामाजिक सञ्जालमा मैले गरेका राहतका कामहरू, सामाजिक कामहरू नदेखाए पनि मेरो मन, मस्तिष्क र मुटुमा हरेकपल्ट नेपालीपन र नेपाली जन रहेको कारणले गर्दाखेरि मेरा सामाजिक कामहरू निरन्तर अगाडि बढ्नेछन्। जहाँ जति अवरोध आए पनि, अप्ठ्यारो आए पनि तपाईँहरूको हरेक तपाईँहरूका कमेन्टहरू मैले रिप्लाई गर्न नपाए नि हेरेको छु। हरेक कमेन्टबाट मलाई धेरै धेरै ऊर्जा मिलेको छ। यस्तै ऊर्जा आगामी दिनहरूमा ऊर्जा सँगसँगै आशीर्वाद दिनुहुन्छ भन्ने आशाका साथ अहिलेको लागि सामाजिक सञ्जाल फेसबुक लाइभबाट बिदा हुन गइरहेको छु। हस्त नमस्ते। नेपाल र नेपालीको जय होस्। स्टे सेफ। क्वारेन्टाइनको अवस्थामा घरमा क्वारेन्टाइन भएर बस्नुहोला अनि अलिकति स्वास्थ्यमा ख्याल गर्नुहोला भन्दै अहिलेको लागि बिदा हुन्छु। हस्त नमस्ते।